फाइनल्ली साथीहरू अहिले चाहिँ हैन म विपिन दाईको बाटो कुर्दैछु हैन, यो स्कुटी लिएर। ल हेर्न सक्नुहुनेछ साथीहरू, उताबाट चाहिँ विपिन दाई आउँदै हुनुहुन्छ हैन। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, today I am going to Baglung, but why? Because I go to scooty repairing. So English त कडै भयो कि क्या हो हैन। सो मेरो मतलब के भने साथीहरू, अब मलाई इङ्ग्लिस त्यति बोल्न त आउँदैन, बट I हल्का हल्का भनौँ न। सो त्यही हो, आज चाहिँ म बागलुङ जाँदैछु, किनकि अब स्कुटीले स्टार्ट हानेको छैन, बट त्यही भएर चाहिँ आज चाहिँ म स्कुटी बनाउन जाँदैछु हैन। सो अब त्यो मात्रै नभएर कति रे के के रे स्कुटी बनाउने छु। मेन कुरो त स्कुटीको स्टार्ट हानेको छैन, मैले चापी यस्तो बटाउँदाखेरि सेल्फ हान्दाखेरि त्यो बज्दै बज्दैन स्टार्ट। अनि त्यो नभइसकेपछि के भयो भने एउटा ब्रेकको पातो गएको छैन, पछाडिको त्यो हाल्छु, अनि अरू के के समस्या देखाउँछ हैन। सो अब मेरो विचारमा चाहिँ धेरै नलागोस् भन्न चाहन्छु कि, किनकि अब धेरै लागे पनि समथिङ त्यस्तै 2-3 हजार लागोस् भन्न चाहन्छु कि साथीहरू। सो मैले चाहिँ स्कुटीलाई चाहिँ अब विपिन दाईको गाडीमा हालेर लानेछु। सो म तपाईँहरूलाई एकचोटि मेरो स्कुटी चेक गरेर देखाउँछु होइन, के कारणले बिग्रेको रहेछ, कसरी बिग्रेको रहेछ भनेर म चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। सो ल है त साथीहरू, अब चाहिँ म स्टार्ट गरेर देखाउँछु होइन। अनि मेरो मेन समस्या के छ अनि तपाईँहरूले आफै थाहा पाउनुहुन्छ ल हेर्नु है। जस्तै कि म अब चापी हालेर स्टार्ट गर्न खोज्छु, ल हेर्नु। अब म चाहिँ ब्रेक हटाएर चाहिँ सेल्फ हान्छु। अब कमसेकम स्टार्ट नहाने नि बज्न त पर्ने होइन, त्योसम्म पनि बज्दैन क्या यार, ठिकै बज्दै बज्दैन क्या यार, ए ती बज्दै बज्दैन। मेन समस्या मेरो यही हो कि जब एउटा स्टार्ट नहानेपछि स्कुटी के चलाइ भयो त नि साथीहरू। सो त्यही भएर चाहिँ मेरो समस्या यही नै हो कि साथीहरू, बुझ्नुभयो। सो त्यही हो। अब चाहिँ म के अरे, अब चाहिँ अब आजको लागि चाहिँ म सामान प्याकिङ गर्छु, अनि त्यसपछि सामान प्याकिङ गरिसकेपछि अनि म कपडा सपडा लगाएर रेडी हुन्छु होइन, खानासाना खाएर। त्यही हो। ल है त साथीहरू, अब चाहिँ म सामान प्याकिङ गर्छु होइन। त्यति खासै धेरै सामान त होइन, एउटा हेलमेट र बस चाहिँ त्यो एउटा रेनकोट हो, किनकि बेलुका पानी पऱ्यो भने चाहिँ अब स्कुटीमा रेनकोट ओढ्दै ओढ्दै चलाउन आउन हुन्छ होइन। अनि हेलमेट चाहिँ आउने बेला लगाउनु परेन, फेरि मालडुङ्गा ट्राफिकले समात्यो भने फेरि चिट काट्छ क्या होइन। सो अब चाहिँ म प्याकिङ गर्छु ल झोलामा चाहिँ। सो त्यही हो साथीहरू, अब चाहिँ म यो प्याकिङ गरिसकेपछि अनि कपडा सपडा लगाएर रेडी भएर खानासाना खाएर कपडा सपडा लगाएर अनि त्यसपछि गाडीको लागि वेटिङमा बस्नेछु है। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म कपडा सपडा लाएर रेडी भइसकेँ होइन। अब चाहिँ गाडी आउन मात्रै बाँकी छ होइन, नत्र भए यो गाउँ छोडेर म बजारतिर सुन्किहाल्ने मान्छे होइन। सो अस्ति किनेको चप्पल कस्तो देखिरहेको छ, मलाई म्याच त गरिरहेको छ नि साथीहरू। सो आज त यार चस्मा लाएर होइन,
स्टिकर हो कि त्यो ऊ पनि नफालिकन लगाएको छ।
स्टिकर कहाँ छ र?
पछाडि छ है मुजामा।
ए किन फाल्नु पऱ्यो र, नयाँ लाछ भने त देख्नु परेन,
मुजा पनि मुजा लाग्नु सक्छ।
सो छैन। ओ यस्तै यस्तैले गर्दा हो क्या मेरो प्रगति नहुने।
खुट्टा गतिलो अब सक्छ।
ल म कोही कोहीले देखाउन गएँ। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म विपिन दाईको बाटो कुर्दैछु होइन, यो स्कुटी लिएर। हेर्न सक्नुहुनेछ अभिषेक त्यता, गीता भाउजू त्यता होइन। विपिन दाईले भन्नुभएको थियो कि भाइ कहाँ छौ, म यता गीता भाउजू कहाँ छु यार, म जल जल आउँदैछु है भन्दै हुनुहुन्थ्यो होइन।
टायर पनि लिएर जा। ए हम्फु, टायर पनि लिएर जा।
सो
त्यो टायर पनि लिएर।
ए ल ल दाइ त्यही त हो नि, आफूभन्दा ठुलोलाई हम्पु भन्ने एउटा बोल्ने संस्कार छैन।
संस्कार छैन, तेरो संस्कार हुन परेन राम्रो बोल्नलाई त।
देख्नुभयो साथीहरू, आफूभन्दा ठुलोलाई हम्पु भन्ने, आफूभन्दा ठुलोलाई हजुर तपाईँ भन्नु त कहाँ हो कहाँ।
ओए
ल हेर्न सक्नुहुनेछ साथीहरू, उताबाट चाहिँ विपिन दाई आउँदै हुनुहुन्छ होइन। अब मुसुकै हाँस्दै हालन बुढा। ल दाई, ल अभिषेक हात लगाउँ त्यसो।
खोल्न न त।
अलि यो चस्माले अलि त्यति मेसो पाउँदैन क्या साथीहरू यार।
साथीहरू टोपी खानाहरू अल्प लगाएर अनि त खानै छैन।
ल त्यो त स्कुटी हाल्ने
ल
त्यो दुध त यस्तो निकाल त लगाएर के भएको स्टार्ट नभएर
स्टार्टै भएन क्या त यार।
उचल्दै।
हेर्न सक्नुहुनेछ साथीहरू, म पक्नै घुम्टीमा ग्यारेज छ दाइ, अर्कै छ है दाइ, यहाँको ग्यारेज घुम्टीमा छ।
ए भाइ माथि आऊ का। गयो के हो?
सो फाइनल्ली साथीहरू है, अब चाहिँ ग्यारेजमा आइसकेको ल।
ओहो my God, potato भयो भन्ने।
सो अब मैले चाहिँ होइन यो स्कुटीलाई बनाउने चाहिँ हो त्यो ग्यारेजमा है त।
भयो भोलितिर आउँला, आज यहाँ काम धेरै छ ग्यारेजमा, भोलि।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म ग्यारेजमा आइसकेको छु होइन स्कुटी बनाउन चाहिँ। अब चाहिँ के भएको के बिग्रेको के भएको छैन स्कुटीलाई अब दाइले चाहिँ चेक गर्नु होइन, दाइले चाहिँ चेक गर्नु हुँदैछ है त। हेर्न सक्नुहुनेछ साथीहरू, दाइले चाहिँ होइन अब यो स्कुटीको पात पूर्जाहरू खोल्दै हुनुहुन्छ होइन। साथीहरू म चाहिँ होइन ब्रेकको पातो पनि फेर्दैछु ल। सो यहाँ चाहिँ ब्रेकको पातो हाल्ने चाहिँ होइन।
फाइनली साथीहरू हेर्न सक्नुहुन्छ है, दाइले चाहिँ यहाँ ट्याक्क लाएर सफा गर्दै हुनुहुन्छ है त। साथीहरू यहाँ किकबाट चाहिँ स्टार्ट हान्नु है। सो अब चाहिँ यहाँ सेल्फबाट स्टार्ट हानेको छैन होइन। सो अब चाहिँ यहाँ दाइले चाहिँ यो सेल्फबाट स्टार्ट हान्ने बनाउँदै हुनुहुन्छ है त। त्यताको पार्ट पूजा खोलेर बनाउँदै हुनुहुन्छ है त। दाइले यहाँको पार्ट पूजा खोलेर चाहिँ होइन अब चाहिँ यहाँ सेल्फबाट स्टार्ट हान्ने बनाउँदै हुनुहुन्छ है त। सो
त्यति भएपछि त भइहाल्यो। तपाईँलाई काट्नु क्या भयो भने काटिदिन्छ त। यसको मोटर
भयो दाइ सबै कति भयो? ल हिसाब गर्नु त।
They have a hard, translucent shell that must be peeled before eating, but it adds to the prawn's rich flavor when cooked in dishes like prawn noodles or soups.
यो के हो? Brake
brake seat 550
550। Clutch
High in protein, low in fat, and rich in vitamins and minerals, making them a healthy addition to any diet.
gasket gun, Gasket gun.
Mobil होइन।
Giant river prawns are often caught in nets or by hand, though they are also large quantities.
5 दुना 10, 4 दुना 10, 1000 भयो।
हजुर भयो। ल हेर्न सक्नुहुनेछ साथीहरू, म चाहिँ यहाँ ए हो परेको परो गरे नि क्या हौ
बेलुका टिकटकमा आउनुपर्छ स्योर सर।
ल्याएर पुष्पराज। त्यही हो साथीहरू होइन, बल्ल बल्ल स्कुटी बनाएर आयो यार, यस्तो तनाव भएर यार। म त इन्जिनको अघि भनेको के साथीहरू, साँच्चै भने यार यस्तो तनाव यार। अनि स्कुटी बनाउँदाखेरि होइन मैले चाहिँ यो ब्रेकको पात हालेँ होइन, यो पछाडिको ब्रेकको पात हालेँ, अनि प्लग हालेँ, अनि यता के अर्को के हालिदिएको त्यो के होइन बिर्सिसकेँ होइन। सो टोटल बनाउँदाखेरि 1000 रुपियाँ लाग्यो होइन। अझ मैले अझ धेरै नै लाग्छ भनेर 5000 लगाएको थिएँ होइन, 1000 रुपियाँ लाग्यो होइन, त्यही हो। अनि 1100को पेट्रोल हालेँ, टोटल 2100 भयो होइन, त्यही हो। ओ अब मैले यो स्कुटी बेच्ने जस्तो कुरो पनि छैन साथीहरू, समथिङ जस्तै 55,000मा होइन बेच्ने जस्तो कुरो छ। अनि त्यही हो, अब बनाउनु त बनाइयो होइन, अब चाहिँ कहिले बिग्रिन्छ होइन, I don't know. अनि त्यही हो साथीहरू, आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिची अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.